हेलो साथीहरू नमस्ते। आज चाहिँ निरु र मैले हैन यो चटपटे पानीपुरी खान लागेको। चटपटे हाम्रो यहाँ रेडी भइसकेको छ यस्तो हैन गिलोमा।
गिलो चटपटे
अनि त्यसो पानीपुरी यहाँनिर छ 20वटा जति। अनि उसले र मैले आज खाएर सकिन्छ है सकिँदैन हेरौँ है त। ल स्टार्ट गरौँ।
मिठो छ, तर पिरो कम।
पिरो हामीले धेरै खाँदैन नि त, त्यही भएर पिरो हाल्दैन कि हामीले, तर एकदम मिठो छ। पानीपुरी पनि खाएर हेरौँ ल। यो चाहिँ हामीले घरमा आफैले बनाएको हो कि। पानीपुरी पिरो भयो,
अलिकति पिरो लाग्यो चटपटे हेरेर।
एकैचोटि खाऊँ ल। हामीले त्यसरी मान्छेहरू जसरी खान सक्दैन, खानालाई पनि अल्छी लागिसक्यो यहाँ।
किन खाना पनि अल्छी मान्ने हो?
आज यो चाहिँ अलिकति कस्तो कस्तो भएर रहेछ है, पुरीको यो भित्र क्या उफ्रा जस्तो चपाउँदाखेरि सकिन सकिन्छ नि यो।
डढे जस्तो सकिन्छ। मात्यो सकाउँछु मैले।
मलाई फसाएको है चटपटे,
मेरो अलिक बढी भयो,
मेरो चाहिँ चटपटे सक्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12, ठ्याक्कै 12वटा पानीपुरी छ।
12वटा छ,
पेटमा नअड्ला जस्तो जस्तो फिल भइरहेछ मलाई।
छ छवटा खानु ल।
ल पानीपुरी पट्टापट खाने। मैले पानी तिमीले धेरै युज गर्छ भनेर मैले तिमीलाई अलिकति धेरै नै बनाइदिएको
पानी
थिएँ।
मैले धेरै हाल्छु
पेट अगाइरहेछ।
पानीपुरी त फेरि पेट अगाए पनि मनपर्छ पानीपुरी, चटपट खानु पर्यो।
एउटा एउटा भयो है, छ छवटा भनेर भाग लगाएको छ यहाँनिर। एउटा एउटा खायो, अब दोस्रोको भाग। ल
तर चटपटे भने पानीपुरी चाहिँ पिरो छ क्या। ल
अब नसकेको जस्तो पनि लाग्यो।
पिरिन त बाँकी छ।
के खाने यो?
राम्रो कोसिस।
हाम्रो गति लुचुरो अहिले छैन, खाएको ठाउँबाट उठ्नै सक्दैन हामी।
म त खाने बित्तिकै दौडिनुपर्छ।
कति बज्यो अहिले?
3:15 हुन लाग्यो।
ऊ चाहिँ क्लास जानु छ होइन, 3:15 भइसक्यो, 3:30 को क्लास छ उसको। अब यति सकाएर जान्छौँ, तर नजिकै छ क्या, त्यति धेरै टाढो पनि छैन क्लास। अब दुईवटा दुईवटा बाँकी छ। हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने पारा भइरहेछ यहाँनिर।
जसरी पनि सकाउन है, यति के राख्नु होइन, बेलुका त उसिहाल्छ, खानु नै माया लाग्छ।
हो ल अब यो लास्ट। हामीले जे जति जस्तो भए पनि होइन, तर खानेकुरा चाहिँ फाल्नु हुँदैन, खेर पाप लाग्छ साथीहरू।
जबरजस्ती खाएर।
ल यो लास्ट। हामीले यति धेरै जबरजस्ती खायो नि, अब चाहिँ सबै सक्यो,
अब हामी छुट्टिन्छु, यत्रो खाएर भ्याइयो।
पानीपुरी पनि सक्यो। आजको लागि यति नै, अब अर्को भिडियो पछि है। Bye bye, thanks for watching.